दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो नेपाल भारत सम्बन्ध विशेष बहस। तीनतिरको छिमेकी देश भारत र नेपालको सम्बन्धलाई बदलिएको युगमा, बदलिएको परिवेशमा सुपरहिट बनाउनुपर्छ भन्ने उद्घोष भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दिल्ली भ्रमणका दौरानमा भन्नुभएको छ। नेपाल भारत सम्बन्ध ऐतिहासिक छ, युगीन छ, विविध आयामबाट केन्द्रित छ, जेलिएको छ। तर बदलिएको युगमा यसलाई कसरी सुपरहिट बनाउने, यसका सूत्र, विधि र रोडम्यापहरू के हुन सक्छन्, यिनै विषयमा केन्द्रित रहेर आज हामी विशेष बहस गर्नेछौँ लोकतान्त्रिक समाजवादी पार्टीका महासचिव मुकेश झासँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
नमस्कार, धन्यवाद।
सुपरहिट बनाउने नेपाल भारत सम्बन्ध, मैले पृष्ठभूमिमा भने नि भारतीय प्रधानमन्त्री मोदीकै शब्द सापटी लिँदा कसरी?
अहिले पनि नेपाल र भारत सम्बन्ध सुपरहिटै हो, किनकि नेपाल र भारतको एउटा यस्तो सम्बन्ध छ जसलाई सुपरहिट बनाउनु पर्दैन, अलरेडी छ।
हजुर,
तर यसमा केही तत्त्वहरू जुन दिउँसे चैते दसैँ जस्तो भनिन्छ नि, चैते दसैँ असोजमा दसैँलाई दसैँ भनिन्छ, त्यस्तै चैते दसैँहरूले दसैँ मान्नेहरू जस्ता क्रियाकलाप गर्नेहरूले यसलाई सुपरहिट बन्न नदिने लागेका केही तत्त्वहरू छन्। जसमा अहिले तपाईँले एउटा कुरा के हेर्नुहुन्छ भने नेपाल र भारतको सम्बन्ध आजदेखिको होइन, यो सदियौँदेखि चलिआइरहेको सम्बन्ध हो। हाम्रो एउटा मान्यता के हुनुपर्छ भने हामी एउटा नेपाली हौँ, तर यहाँनिर के रहेछ भने भारतलाई गाली गरेर राष्ट्रियता हुँदो रहेछ भन्ने जुन कन्सेप्ट छ, जुन आउने जेनेरेसनलाई जुन दिने सन्देश दिन खोजिएको छ, त्यो 100% गलत हो। किनभने आजको डेटमा तपाईँ हेर्नुहोस् कि सबभन्दा पहिला भारतले नै नेपालका विद्यार्थी आज भनिन्छ कि हाम्रो यहाँ यो छ, तपाईँको आइटीमा लिनुहोस्, इन्जिनियरिङमा, मेडिकलमा, एमबिएमा भएभरका तपाईँको यहाँसम्म कि महात्मा गान्धी स्कलरसिप हाम्रो यहाँ पढिरहेको 11-12लाई दिइन्छ, सिल्भर जुब्ली भनेको शब्द दिइन्छ। भारतले त दिइरहेको हो नि। भारतको तर्फबाट सुपरहिट जुन प्रधानमन्त्रीजीले भन्नुभयो त्यो त उहाँले सुरु पहिलादेखि भइरहेको सुरु र उसलाई अहिलेको अवस्थामा उचाइमा पुर्याउनु पर्ने आवश्यकता छ। हाम्रो प्रधानमन्त्रीजी र उहाँ दुईजनाको जुन अब एक भेटमा, दिल्ली भेटमा जुन सुपरहिट बनाउनु पर्ने थियो, त्यसको परिणाम तपाईँले हेरिलिनु भएको छ कि अहिले विद्युत व्यापार, जलस्रोतमा हामी नेपाल धनी देश, तर हाम्रो किन्ने कसले?
10,000 मेगावाट
यहाँबाट डाइरेक्ट पठाउने कहीँ साधन छैन भारत बाहेक। बङ्गलादेश पनि तपाईँ पठाउन सक्नुहुन्न, चाइना तपाईँ पठाउन सक्नुहुन्न, तपाईँ पठाउने व्यापार गर्नलाई पनि तपाईँलाई भारत चाहिन्छ। र भारतको द्वारा तपाईँ बङ्गलादेश गर्न सक्नुहुन्छ, भारतको द्वारा तपाईँ अन्यत्र देशहरूमा गर्न सक्नुहुन्छ, त्यसको लागि पनि भारत चाहिन्छ। र त्यो भारतले उदारता हेराएर ल ठिक छ तपाईँहरू उत्पादन गर्नुहोस् र म तपाईँको मार्केट बन्छु भनेर एउटा सम्झौता भएको। त्यो नेपालको लागि सुपरहिट हुनलाई त्यो एकदम धेरै ठुलो प्लेटफर्म त्यो हो। 20 करोड रुपियाँको लागि आज तपाईँ हेर्नुहुन्छ कि केही नेताजीहरूले र 20 करोडले यो भयो रे माने सार्वभौमैमा जस्तो पर्ने जस्तो कुरा गर्नुभयो। अहिले पनि 5 करोड रुपियाँ दिइरहेछ भारतीय दूतावासले, अहिले पनि 5 करोड रुपियाँ दिइरहेछ। 5 करोड रुपियाँ लिनलाई त नेता नेपालकै प्लानिङ हुन्छ, भारतको त कुनै प्लानिङ हुँदैन, न एम्बेसीको प्लानिङ हुन्छ। नेपालको प्लानिङमा नेपाल सरकार कसको हुन्छ? नेपाली जनताको सरकार हुन्छ। कहिले पार्टीगत हिसाबमा भिन्न भिन्न पात्रहरू आउनुहुन्छ प्रधानमन्त्रीको कुर्सीमा, तर सरकार भनेको त नेपाली जनताले हो। नेपाली जनताले चुनेका हाम्रा जुन मताधिकार प्रयोग गरेर जुन हामीले पठाएका हुन्छौँ संसदमा, तिनीहरूले द्वारा स्थापित गरिएका सरकार हुन्छ। त्यो त एउटा सिस्टम हो, सिस्टमले प्लान गर्ने हो, सिस्टमले स्वीकृति दिने हो। फाइदा पाउने कसले हो? नेपालीले, जनताले हो। लास्टली त तपाईँले जनताले पाउने हो नि त। यो पैसा कुनै
भनेको तपाईँ हामीलाई यो बुझाउँदै हुनुहुन्छ, मोदीकै शब्दमा नेपाल भारत सम्बन्ध सुपरहिट बनाउनु भन्नुको अर्थ 10,000 मेगावाट विद्युत व्यापार सम्झौता हुनु, 20 करोड नेपाललाई अनुदान दिनु, यी सुपरहिट बनाउने तरिका हुन्।
अनुदान दिनु, बजेट भाषणमा तरिका हुने, यो त तपाईँको एउटा प्लेटफर्म हो, यो त सुरुवात हो, एउटा सुरुवात हो। यो सुरुवातमा तपाईँलाई यो उहाँले भन्नुभयो र सुरु पनि गरिदिनु भयो, तर दोस्ती मित्रता कहाँ हुन्छ? दुईतिरैबाट हुनुपर्छ। अहिले पनि जुन अहिले यो व्यापारको भयो, हामी त अहिले पनि हेर्नु न हाम्रो देशमा के छ र, हामीले त मार्केट लिनलाई विद्युत हो, ऊर्जामा हामीले गर्न सक्ने ठाउँ छ। आज त म एउटा कुरा के भन्छु भने अहिले तपाईँ 1 करोड 140 करोड जनता भएका देश छ। आज तपाईँको पर्यटन क्षेत्रमा हेर्नुहोस्, सबभन्दा बढी तपाईँको धार्मिक भिजिट होस्, तपाईँको कल्चरल भिजिट होस्, जे भिजिट हुँदा पनि सबभन्दा बढी तपाईँको भारतीय आउँछ। निश्चित रूपमा पर्यटन क्षेत्रबाट अर्थमा असर पार्छ नि पर्यटन।
त भारतीय पर्यटकहरू नेपालमा कसरी बढाउने त?
त्यसको लागि त अब तपाईँको के रहेछ भने जस्तो धार्मिक कुराहरूमा सीता हाम्रो जानकी, जनकपुरको जानकी, पशुपतिनाथ, हाम्रा यहाँका जति मन्दिरहरू धार्मिक क्षेत्रले त्यो तपाईँको अहिलेको मोमेन्टमा हाम्रो अहिलेको जुन सबभन्दा बढी बढाउन सक्नेको लागि हामीले दुई तीनवटा कुरामा सुधार गर्नुपर्छ। अहिले तपाईँले 25,000 रुपियाँभन्दा बढी ल्याउन नपाउने, तपाईँको मान्छे कसरी आएर 10 दिन यहाँ बस्छ, कसरी छुट्टी मनाउँछ? यहाँ मनाउँदैन नि। तपाईँको नीति चेन्ज गर्नुपर्छ, गभर्मेन्टले नीतिमा परिवर्तन ल्याउनुपर्छ। त्यो नीतिमा परिवर्तन ल्याउनलाई त्यहाँ आउनुपर्छ। र हाम्रो जनताको तर्फबाट एउटा कुरा के हुनुपर्छ भने अतिथि देवो भव। हामी कहाँ जो पर्यटक बनेर आएको हुन्छ त्यो हाम्रो लागि अतिथि हो। निश्चित रूपमा हाम्रो अर्थव्यवस्थालाई, हाम्रो पर्यटनमा आएपछि होटल व्यवसायदेखि लिएर विभिन्न प्रकारका व्यवसायीहरूले फाइदा पाउने हो। त्यो फाइदा जब दिइरहेछ जुन एउटा पर्यटकले, त्यसलाई राम्रो शब्द बोलिदिँदा के जान्छ? वचनम क्यों दलिद्रतम, एउटा उखान छ नि, वचनम क्यों दलिद्रतम। तपाईँ वचनले एउटा राम्रो शब्द भनिदिनुहोस्, आउनुहोस् यो आउनुहोस्, कि तपाईँले त्यसलाई एउटा हेपा प्रवृत्तिले तपाईँले उसलाई ट्रिट गर्ने यो गर्ने त एकचोटि आएकोले दोस्रोचोटि आउँदैन।
भारतमा जुन सङ्ख्याको जनसङ्ख्या छ, जुन अङ्कको, त्यसको केही अंश मात्रै नेपाल भ्रमणमा आयो भने पनि
त्यसको बेनिफिट नेपालले लिनुपर्छ। केही होइन, एउटा जस्तो प्रधानमन्त्रीजी भेट्नुभयो, अहिले नेपालले हाम्रो प्रधानमन्त्रीजीले अहिले एउटा रिक्वेस्ट गर्नु पर्यो कि हजुरले अहिले त ब्रान्ड मोदीजी हुनुहुन्छ नि भारतको प्रधानमन्त्री, उहाँले त अहिले हेर्नु न, उहाँको एउटा क्लिपको कमेन्टले गर्दा मालदिप्सको के हालत भयो, त्यहाँको पर्यटन व्यवसायीहरू धाराशाही भयो नि। भारतमा त उहाँको फलोवरहरू त छ। हाम्रो प्रधानमन्त्रीजीले एउटा रिक्वेस्ट गर्नुपर्छ कि तपाईँले एउटा भनिदिनु पर्यो, पशुपतिनाथ यो सबै त छ, नेपाल भ्रमण गर्नु पर्यो, जानु पर्यो, राम्रो छ, सबै वातावरणले पनि राम्रो छ, भिजिटको कुनै एउटा उहाँले भनिदिएपछि उहाँको अहिलेको जुन म्यानमारमा अहिले जुन हेऱ्यो नि मालदिप्सको, त्यो हिसाबले हेर्ने हो भने उहाँबाट हामीले रिक्वेस्ट गरेर त्यहीँको मिडियामा भन्न लगायो भने केही गर्नु पर्दैन। हामी कहाँ 10 करोड पर्यटक आइदिए कि हाम्रो कस्तो उत्थान हुन्छ भन्नुहोस् त? केही गर्नुपर्छ? त्यत्तिकै आर्थिक सुधार हाम्रो हुन्छ। आर्थिक क्रान्ति हुँदैन तर आर्थिक सुधार हाम्रो हुन्छ। पर्यटन व्यवसायीहरू अलि धराशायी भइरहेछ, आर्थिक मन्दीको समय छ। अहिले हाम्रो प्रधानमन्त्रीजीले केही एउटा प्लान वे बनाएर, हाम्रो पर्यटन मन्त्रालय छ, परराष्ट्र मन्त्रालय छ, त्यसको थ्रु एउटा प्लान बनाएर दिनु पर्यो भारतीय समकक्षी हाम्रो प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई कि तपाईँले यो कुरालाई एकचोटि तपाईँ आफ्नो देशवासीलाई केही भनिदिनुहोस् कि केही सम्बोधन गरिदिनुहोस् कि विश्वमा चर्चित भइरहनु भएको छ हाम्रो भारतीय मित्र राष्ट्र भारतका प्रधानमन्त्रीज्यू विश्वगुरुको रूपमा अगाडि बढिरहनु भएको अवस्था छ। तर अहिले उहाँले जुन गरिदिनु पर्ने काम छ, एउटा खालि उहाँले बोलिदियो भने यहाँ 10 करोड 15 करोड 20 करोड तपाईँको पर्यटक आइदियो भने तपाईँको इमेजिङ गर्नुहोस् न के अवस्था हुन्छ।
दिल्लीमा समकक्षी मोदीसँग नेपाल भारत सम्बन्ध सुपरहिट बनाउने बाचा गरेर आएपछि हाम्रा प्रधानमन्त्री प्रचण्डले गरेका काम कारबाहीहरू त्यो वचनबद्धता पछ्याउने गरी सही बाटोमा हिँडेका छन् कि छैनन्, कस्तो लाग्छ यहाँलाई?
होइन, उहाँले पनि त्यसमा बाटोमै हिँडिरहनु भएको छ। उहाँको पनि इन्ट्रेस्ट यो छ कि हाम्रो आर्थिक उन्नति हुनु पर्यो र त्यसको लागि दुई देशको सम्बन्ध नै सबभन्दा ठुलो कुरो हो। किनकि हामीले अहिले नेपाललाई जस्तो 72 सालमा भूकम्प भयो, सबभन्दा पहिला को पुग्यो? भारत, भारतीय सेना। मद्दत कसले पुर्यायो? सिन्धुपाल्चोकमा बिल्डिङ बनाउनलाई कसले गर्यो? भारतले गर्यो। त उहाँले गरिरहेको कामलाई उहाँले अब बुझ्नुभयो कि हामीलाई हाम्रा छिमेकीमा मित्र राष्ट्रमा उहाँहरूको पहलले हामी उत्थान हुन सक्छौँ, हामी पनि सार्वभौम एउटा देश छौँ, हाम्रो पनि त्यसमा त्यो छैन, तर हाम्रो आर्थिक वृद्धि त गर्नु पर्यो। हाम्रो जुन व्यापारिक अहिले धाराशाही भइरहेछ त्यसलाई रोक्नको लागि त हामीले प्लान वेमा जानु पर्यो। जस्तो अहिले तुरुन्त दुईटा कुरा भयो नि, मैले अघि पनि भने तपाईँलाई कि विद्युतको व्यापार हामीलाई खोलियो, 10,000 मेगावाटको त व्यापार अलरेडी खोलियो नि भारतले, त्यो कुरा त हामीलाई सहजता गरिदियो नि। त्यसमा प्रधानमन्त्रीजीले नै त्यसलाई पहल गरेर भयो, दुई देशकै पहलमा त्यो भयो। 20 करोड अनुदानको कुरा हो। अहिले त्यो कुरा धेरै बेनिफिट लिने हो भने त भारतको त्यो अनुदानलाई हामीले आफ्नो जनता समक्ष पुर्याउनु पर्यो। कहाँनिर के छैन, 5 करोडबाट नपुगेर त भारतले उदारता हेराएर 20 करोड पुर्यायो। आजको डेटमा त्यो हामीले बेनिफिट लिने हो नि त। हाम्रो प्रधानमन्त्रीजीले त निश्चित रूपमा पोजिटिभ सोचले त्यसलाई इम्प्लिमेन्ट गर्नलाई त्यसलाई टेबल गरेर ल्याइदिनु भयो। तर त्यसलाई पनि हाम्रै देशमा विभिन्न प्रकारका कुराहरू गरिन्छ। त्यो निश्चित रूपमा त्यो सोच्ने जुन क्षमता छ त्यो त्यहाँनिर पुष्टि छ कि भन्ने जस्तो लाग्छ।
एक खालको नेपाली समाजको मनोविज्ञान यहाँ पनि जानकार हुनुहुन्छ, नेता मान्छे आम पब्लिकसँग उठबस गर्नुहुन्छ। भारत भन्ने बित्तिकै रिसाउने, गाली गर्ने एउटा प्रवृत्ति छ, यो किन छ सर?
यो के छ भने हामीले राष्ट्रवादी बन्ने जुन होड चल्यो नि, त्यो एउटा म राष्ट्रवादी छु भने, जस्तो म मुकेश कुमार झा म राष्ट्रवादी छु, मलाई यो कसैलाई गाली गरेर म राष्ट्रवादी बन्दिनँ। दर्शन र प्रदर्शन, दर्शन अरूलाई हेराउनलाई गरिन्छ, दर्शन आफूलाई भित्री आत्मालाई दर्शन गराइन्छ, प्रदर्शन अरूलाई हेराउनलाई गरिन्छ। तर के भयो भने त्यो होडबाजीमा प्रदर्शन गर्दा गर्दा यति अगाडिसम्म पुग्यो कि आउने जेनेरेसनलाई, जस्तो अहिले तपाईँको 5 क्लासको विद्यार्थीलाई नेपालमा तपाईँको के रहेछ भने 46 साल, 46 पछि 63 पछि भारत एउटा नैतिक शिक्षा थियो, त्यसमा केही न केही शब्द राखिएको थियो, अहिले त्यहाँनिर हटाइएको छ। शिक्षामै जुन बच्चाले पढ्नु पर्ने हो कि भारतले के गर्यो, जस्तो आजको डेटमा तपाईँले यत्रो सहयोग भइरहेछ, यत्रो विद्यार्थीलाई स्कलरसिप पाइरहेछ, यत्रो एम्बुलेन्स दिइरहेछ, तपाईँ बाटोमा हेर्नुहोस् त भारतीय दूतावासद्वारा स्कुल बस हेर्नुहुन्छ, त्यो कुनै कसै पार्टिकली कसैले त दिँदैन। बिल्डिङहरू जुन बनाइदिइरहेछ, स्कुलको भवनहरू, धेरै भवनहरू बनाइरहेछ नि त। सिन्धुपाल्चोकको पनि भूकम्पदेखि त्यो एउटा पार्ट हो, त्यो त डिजास्टर भयो, डिजास्टरमा त्यो कुरा गरियो। सबभन्दा पहिला मलाई लाग्छ कि कमिटमेन्ट गरेको पुरा गरेको भारत नै हो। धेरै ठाउँबाट कमिटमेन्ट भएको त खै पुरा भएको छैन। तपाईँहरू पनि मिडियाकर्मी हुनुहुन्छ, साथी हुनुहुन्छ, तपाईँहरूलाई पनि थाहा छ छैन। तर जसले गरिरहेछ त्यो कुरा जनमानसमा जान दिनुपर्छ, त्यसलाई बेरियर लगाउनु हुँदैन। आउने जेनेरेसनलाई यो भन्नुपर्छ कि रियलमा हो, अब हामीलाई सहयोग गर्ने, हामीलाई कसैले दबाएर थिचेर हप्काएर राखेको छैन, हामीलाई एउटा समकक्षी, अघि पनि मैले भने नि समकक्षी, हामी सानो देश भए पनि हाम्रो प्रधानमन्त्री प्रधानमन्त्री हुनुहुन्छ भने उहाँको प्रधानमन्त्री पनि प्रधानमन्त्री हुनुहुन्छ। उहाँले कति समकक्षी भन्नुभयो, संयुक्त प्रेस कन्फरेन्स गर्नुभयो, त्यस अनुसारले अहिले हेर्नुहोस् 10,000 मेगावाट तपाईँले यत्रो उत्पादन भइरहेछ, यत्र तपाईँको ऊर्जा मन्त्रालयमा फाइलका फाइल चाङ लागेको छ, तर त्यो बेच्ने कहाँ? नेपालमै त तपाईँले त्यो कसले किन्ने? नेपालको जनतालाई त त्यत्रो बिजुली उत्पादन भइरहेछ, यत्रो भइरहेछ त महँगो परिरहेछ। तर त्यसलाई त व्यापारिकरण गरे पनि न आर्थिक उन्नति हुने हो। हामीले त आर्थिक उन्नति गर्ने हो, आर्थिक क्रान्ति गर्ने हो। त्यसको लागि हामीलाई पर्यटन क्षेत्र, विद्युत, यो कुराहरूलाई हामीले राम्रोसँग एउटा त सुरुवात भयो, एकदम यसलाई स्वागत गर्नुपर्छ यो सुरुवातलाई कि 10,000 मेगावाट अब हामीले बेच्न सक्छौँ, त्यसबाट हामी आर्जन गर्न सक्छौँ। हामीले जति जे भने पनि हामी अहिले पनि तपाईँको हेर्नुहोस् विद्युतमै हामी पहिला पनि भारतले नै हामीलाई दिइरहेको थियो नि, हामीले आफूले नपुगेको कुरा त हामी भारतसँगै लिइरहेको थियौँ। त्यसकै सब स्टेसनहरू जुन बनाएको छ त्यसबाट उहाँहरूले नै दिएर गरिरहेको थियो। आज हामी कमसेकम यति क्यापेबल भयो कि अब हामी विश्व मार्केटमा जाँदैछौँ, हामी भारत जान्छौँ, भारतको द्वारा बङ्गलादेश गइन्छ, माने आखिर व्यापार त बढ्ने भयो। 20 करोड रुपियाँ not a joke, राम्रो एकदम कुनै पनि इन्फ्रास्ट्रक्चर।
यो 20 करोड प्रत्यक्ष सहयोग गर्नु भने चाहिँ भारतले आफ्नो प्रभाव नेपालमा बढाउनलाई गरेको भनेर आलोचना भयो।
एउटा कुरा भन्नुहोस् त, 20 करोड रुपियाँ भारतले के मुकेश कुमार झालाई दिने हो, सूर्य खड्काजीलाई दिने हो?
एउटा हुम्लाको नागरिकले अथवा सप्तरीको नागरिकले कसरी पाउँछ त त्यो हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
यो कुरा तपाईँ के हेर्नुहोस् भने 5 करोड पनि कुनै पनि व्यक्तिले पाइरहेको थिएन। स्थानीय हाम्रो 3वटा सरकार छ नि, स्थानीय, प्रदेश र सङ्घीय। त्यसको लागि तपाईँको स्थानीयबाट सिफारिस गरिन्छ, स्थानीयको सिफारिस प्रदेश सङ्घीय मामलामा आउँछ, सङ्घीय मामला परराष्ट्र जान्छ, अर्थ जान्छ र त्यो जाँदा त्यहाँ गइरहेको थियो।
भनेको सरकारी प्रक्रियाबाटै जान्छ।
अहिले नेपाल सरकारको प्रक्रियाबाट प्लान पनि नेपाल सरकारको, काम पनि नेपाल सरकारको, पैसा मात्र भारत सरकारको। नेपाल सरकारको सबै कुरा त नेपाल सरकारको, नेपाली जनताको लागि हो, यो व्यक्तिको लागि त छँदै छैन। नेपाली जनता उन्नति होस्, सामर्थ्यवान बनोस् भन्ने सोचले उदारपूर्वक गरिएको कुरालाई यो कुण्ठित विचारले सोच्नु भनेको गलत हो। यो
यसरी प्राप्त सहयोग कति सदुपयोग भएको छ, कति दुरुपयोग भएको छ ग्रासरुटमा? तपाईँ त नेता मान्छे, नागरिकसँग उठबस गर्नुहुन्छ, तपाईँको अनुभव बताइदिनुहोस् न।
म एउटा कुरा तपाईँलाई के भन्छु भने निश्चित रूपमा दार्चुलामा पनि स्कुल बनिएको छ भने रौथटमा पनि स्कुल बनिएको छ। 5 करोड रुपियाँ जुन थियो यो रौथटमा बोर्डर साइडमा पनि बनिएको छ भने दार्चुलामा पनि बनिएको छ।
यस,
पहाडी भेगमा पनि तपाईँ त्यसको डाटा लिनुहोस्, पहाडी भेगमा पनि बनिएको छ। सिन्धुपाल्चोकमै तपाईँले हेर्नुहोस् कि भूकम्पमा भनेका जुन कमिटमेन्ट गरेको थियो त्यो बिल्डिङहरू बनिएको छ, हस्पिटलहरूमा दिएको छ। र त्यो 5 करोडले निश्चित रूपमा तपाईँ अहिले स्थानीय सरकारको डाटा, मैले त डाटा ल्याउन छैन मसँग अहिले, नत्र म त्यो डाटै तपाईँले ल्याएर दिन्थेँ। आखिर त्यही पैसाले गर्दा नेपाल सरकारकै काम भइरहेछ नि, बाटोमा बनिरहेछ, बाटो स्कुल सबै कुरामा दिइरहेछ नि, इन्फ्रास्ट्रक्चर सबै कुरामा त्यो लगानी भइरहेछ नि। त्यो कुनै व्यक्ति विकासको लागि चाहे कुनै नेता विकासको लागि गरे होइन, नेपाली विशुद्ध नेपाली जनताको लागि र नेपाली सरकारको लागि गरिएको हो।
त जनताको हितका लागि, नेपालको आर्थिक समुन्नतिका लागि त्यसरी सहयोग हो भने यहाँ हाम्रो घरेलु विरोध किन हुन्छ? यो प्रवृत्ति किन छ?
यो तपाईँले मैले भने नि, यो अहिले पनि त्यो मेसेज जुन जान्छ नि, आउने जेनेरेसनलाई जुन दिने मेसेज, अभिभावकको जुन भूमिका हुन्छ त्यो हामीले अभिभावकको भूमिका बुझिरहेछौँ। हामीलाई त अहिले हामीले त धेरै कुरा गर्नु छ नि। अहिले जुन वर्गमा हामीले हाम्रा अग्रजहरू जुन सत्तासीन हुनुहुन्छ, जुन अहिले संसदमा हुनुहुन्छ, भविष्यका हामी पनि त्यही ठाउँमा जाने हो। हामीलाई उहाँहरूले राम्रो ज्ञान दिनुपर्छ र राम्रो विचार दिनुपर्छ। एउटा कुनै पनि देशले तपाईँलाई दिएको आर्थिक सहायता कहाँनिर दुरुपयोग हुन्छ, कहीँनिर दुरुपयोग हुने ठाउँ नै छैन। तपाईँको नेपाल सरकारको थ्रु तपाईँको पैसा जाने हो, स्थानीय सरकारले काम गर्ने हो, तपाईँको प्लान पनि तपाईँको, पैसा पनि तपाईँको, अनि कहाँनिर त्यो दुरुपयोग भयो? र जसले यो कुरा भनिरहनु भएको छ उहाँले निश्चित रूपमा यो कुरा बुझ्नु भएको छैन, यस्तो त छैन। कहीँ न कहीँ उहाँले पनि न केही त केही न केही त उहाँको क्षेत्रमा काम भएकै होला, नभए एम्बुलेन्स गएको होला, नभए बस गएको होला, न केही भयो भने उहाँको क्षेत्रबाट त स्कलरसिपमा इन्जिनियरिङ चाहे मेडिकल चाहे बिबिए एमबिए केही पढ्न त गया होला नि। जो हाम्रो महानुभावले, जो नेताजीले यो प्रवचन दिइरहनु भएको छ कि यसको दुरुपयोग हुन्छ, यसलाई मिसयुज गरिन्छ, निश्चित रूपमा उहाँ आफ्नो क्षेत्रमा डाटा कलेक्सन गर्ने हो भने उहाँको क्षेत्रमा पनि भारतीय सरकारद्वारा प्राप्त सेवाग्राहीहरू पाइन्छ, कुनै न कुनै रूपमा पाइन्छ, या त तपाईँको शिक्षाको रूपमा पाइन्छ। अहिले जुन सबभन्दा यो आर्थिक कुरा छोडिदिनु न, जुन स्किल जुन एजुकेसन दिइरहेछ भारत सरकारले त्यो कति ठुलो हो कि हामीलाई त स्किल्ड म्यान पावर उहाँहरूले प्रोभाइड गरिदिइरहनु भएको छ। त्यति पढाउने र त्यसमा पनि पैसा पनि दिने, बस्न खर्च हुनलाई पैसा दिएर पनि तपाईँलाई पढाएर वेल्ड स्किल म्यानेज तपाईँ कहाँ पठाइरहेछ। यो त सबभन्दा ठुलो कुरो हो नि, किनकि ज्ञान जुन छ त्यो कसैले त खोज दिँदैन। ज्ञानको रूपमा त्यत्रो ठुलो सङ्ख्यामा तपाईँलाई पढाइरहेको छ, पढाइदिइरहनु भएको छ, त्यत्रो सहयोग भइरहेको छ। निश्चित रूपमा 20 करोड पनि यो जुन भनिएको छ सुपर हिट, यसलाई सुपर डुपर हिट बनाउनलाई पनि मेरो व्यक्तिगत एउटा राय के छ भने हाम्रो प्रधानमन्त्रीजीले अबको भेटमा या अबको कुराकानीमा के भन्नु पर्यो भने अब तपाईँले एउटा आफ्नो देशमा एउटा कुनै मेसेजको थ्रु भनिदिनु पर्यो कि नेपाल भ्रमण गर्नु पर्यो, नेपाल भ्रमण 2024 केही एउटा स्लोगन दिएर, किनकि यहाँ अब 140 करोड जनसङ्ख्यामा 10 करोड 20 करोड आएर हाम्रो अर्थव्यवस्थामा इफेक्ट पारिदिन्छ। त उहाँबाट यहाँ आउन त मान्छे त आइरहेछ। अहिले पनि सबभन्दा बढी पर्यटक त भारतकै हो। सबै दृष्टिकोणले सब छिमेकी नजिक सबै हिसाबले तपाईँले नै भनेको तीन साइडबाट हाम्रो छिमेकी उहाँ नै हो।
एउटा आलोचकहरूले भन्छन् क्या मुकेश सर, भारतले चाहिँ ठुल्ठुला परियोजनाहरू बनाउँछु भनेर ओगट्छ, लामो समय बनाइदिँदैन अनि उल्झाउँछ भन्छन्। यो सत्य हो कि असत्य हो, के हो?
यसको ज्वलन्त उदाहरण त तपाईँले हेर्नुहोस् न, नारायणघाट टु बुटवल कसले अल्झाइरहेछ, कसले गरिरहेछ, त्यो कुरा त अहिले छर्लङ्ग छ कि हाम्रै नयाँ उदयमान नेताजी पार्टी, नयाँ पार्टी, नयाँ नेता पदयात्रा गरेर उहाँले त सरविद्ध गरिदिनु भयो नि। त्यो हेर्नु न कुन देशको ठेकदार हो त्यो?
चिनिया ठेकदार
चाइनिज ठेकदार हो। तपाईँले अहिले पनि हाइड्रो पावरहरू हेर्नुहोस् न, कसले लिएको र कसको रोकिया छ। चाइनाले लिएको जति पनि प्रोजेक्ट छ त्यो कहीँ पनि सफल भएको। सफल कुन भएको छ? सहयोग भनेर गरियो तर त्यो ऋणमा परिणत गरियो, त्यो एयरपोर्ट हो, पोखरा एयरपोर्ट हो।
पोखरा।
सहयोग भनेर बनाइएको थियो, अब ऋण भनेर थोपिने कुरा जुन छ त्यो पुरा भएको छ।
त्यो त दबाउने कुरा हो नि, श्रीलङ्का मोडल हो नि त्यो त। त्यो त दबाउनको लागि जुन गरिने कुरा हो त्यो पुरा भएको छ। बाँकी तपाईँ हेर्नुहोस् न कुन पुरा भएको छ। तपाईँ अहिले हेर्नुहोस् बर्दिवास टु लाहानतिर गएर हेर्नुहोस्, उहाँहरूले पाएको कुनै पनि प्रोजेक्ट समयमा गरिदिनु भएको छैन। अहिले भारतले गरिरहेछ अरुण 3, हेर्नुहोस् कामको प्रगति कति पर्सेन्टेज बढाएको छ कामको। भारतले त यतिसम्म गरेको छ कि भारतमा भारत सरकारले कुनै पनि टेन्डर बिट गर्दैन नेपालमा, भारतीय नागरिकले गर्छ, भारतीय कन्ट्र्याक्टरले गर्छ, भारतीय जुन लेभलको हुन्छ त्यसमा आएर जुन केपेबल हुन्छ त्यसले आएर बिट गर्ने हो। अहिले पनि हाम्रो काठमाडौँमा दुईवटा भारतीय कम्पनीले काम, दुई कि तिनवटाले काम गरिरहेछ, विद्युतको काम गरी, अन्डरग्राउन्ड विद्युतको। तपाईँ हेर्नु कि एकदम धेरै दिन छिटो पनि तपाईँको समयमा काम केआई भन्ने के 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 छ, अहिले हेर्नु काम गरेर ह्यान्डओभर गरिरहेछ, काम त गरिरहेछ नि, गरे त्यहाँको कन्ट्र्याक्टरले पनि लिएर काम गरेर तपाईँलाई ह्यान्डओभर दिइरहेछ, विद्युत प्राधिकरणलाई ह्यान्डओभर गरिरहेछ। तर अहिले हेर्नुहोस् तपाईँको नेपाल सरकारले नै चाइनिज ठेकेदारको क्यान्सल गरे होइन, यही भौतिक मन्त्रालयले यो ठेका नथप गर्ने भने होइन, तर के छ चलिरहेछ। हाम्रै देश हो पशुपतिनाथले जानुन् भन्ने भन्छ, नेपालको जान्ने भनेको पशुपतिनाथले जानुन् भन्ने कुरा यही हो। हामीलाई भारतीय यहाँसम्म के छ भने भारत सरकारले कुनै पनि आफ्नो नागरिकलाई नेपाललाई तिमीले गएर हानि गर्नु हुँदैन भन्ने स्कुलिङले पठाएको हुन्छ। तर हाम्रा छिमेकी अहिले हेर्नु चाइनाको, उहाँहरूको त गभर्मेन्ट हो नि, उहाँहरूको जति टेन्डर छ गभर्मेन्टको टेन्डर हो, त्यहाँ पब्लिकले त आफूले केही गर्न पाउँदैन नि। तर भारत त गणतन्त्र, हामी जस्तै गणतन्त्रवादी देश हो, उहाँको ठेकदारलाई पनि पनिसमेन्ट गरिन्छ। अहिले तपाईँ हेर्नुहोस् कि पनौतीमा भारतीय सरकारको 1100 करोडको पुलिसको एकाडेमिक बनिरहेछ, मलाई लाग्छ सबभन्दा ठुलो एकाडेमिक बनिरहेछ, त्यो धमाधम काम भइरहेछ, भारतीय ठेकदारले ल्याएछ, गरिरहेछ, काम त कहीँ रोकेको छैन। कुनै काम रोकेको थाहा छ भने अब तपाईँले मलाई भन्नु पर्यो, होइन भने मेरो जानकारीमा त मैले जति हेरिरहेको छु,
यस्तो भाष्य नेपाली समाजमा किन छ?
यो मैले अघि तपाईँले भन्नुभयो नि आलोचना, यो शब्दै एउटामा आलोचना छ, आलोचना नै आलोचना छ। तपाईँले कुनै पनि, तपाईँ आफै एउटा हिँड्नुहुन्छ, तपाईँको पनि साथीभाइहरू छ, धेरै प्रकारका साथी हुन्छ, कुनैको भिजनै त्यो हुन्छ कि अरूको कुरा काट्ने, अरूलाई नराम्रो भन्ने, अरूलाई कसरी तल हेराउने, त्यसैमा उसलाई रमाइरहेको हुन्छ। त्यस्ता प्रवृत्तिका हाम्रा देशमा केही हुनुहुन्छ जसले कतै न कतैबाट आफ्नो वरिपरि त्यो फाइदा लिएको हुनुहुन्छ।
ती तपाईँले भने केही चाहिँ को हुन् सर भनिदिनु न।
लिडर, नेता जसले यो कुरा भनिरहनु भएको छ, यो त आम पब्लिकले भनिरहेको होइन नि, यो त तपाईँको आउने जेनेरेसनलाई ब्रेनमा दिनलाई सडन माने यो सुझबुझको जसले यो प्लान्ड वेमा यो मेसेज दिइरहेछ त्यो निश्चित रूपमा यथार्थलाई त दिइरहेको छैन। जब त्यसले यथार्थलाई दिइरहेको छैन भने त्यो प्लान्ड वेमा भारतप्रतिको नकारात्मक ऊर्जा उत्पादन गर्नलाई त्यसले त्यस्तो फ्लो गरिरहेछ मार्केटमा, त्यो त्यस्तो कुरालाई ल्याइरहेको छ त्यहाँ, त्यो यथार्थ छैन। अब त के छ भने हाम्रा अहिले आउने जेनेरेसनहरू पनि बुझ्ने भएछ। अहिले पहिलाको अवस्थामा ए जे हुँदा पनि तुरन्त भारत मुर्दाबाद भन्ने कुरा थियो, त्यो अहिले घटेको छ, किनकि अब बुझ्न थाल्यो।
एउटा कुरा अर्को सर, भारतले चाहिँ नेपालको सबै निकायमा हस्तक्षेप गर्न चाहन्छ अनि सूक्ष्म लेभलमा यहाँ म्यानेजमेन्ट गर्छ भन्छन्, यो चाहिँ के हो सच्चाइ?
अब एउटा कुरा तपाईँ भन्नुहोस्, तपाईँको स्टुडियोमा म यहाँ आएर के गर्न सक्छु? न तपाईँको त्यहाँ रेकर्डिङ रुममा जान सक्छु, यहाँ आएर तपाईँले मैले अन्तर्वार्ता दिइरहेको छु, म तपाईँको क्यामेरा पनि छुन सक्दिनँ, तर म बाहिर गएर तल गएर म के भन्छु भने सूर्य खड्काजीको त म त यो टाक पनि मिलाइदिएँ, क्यामेरा पनि छुएँ, रेकर्डिङमा पनि गएँ। मैले भन्दिनँ, जुन मैले भने नि आलोचक जो प्री प्लान्डले भन्छ, के आवश्यकता छ? भारत आफैमा सम्पन्न देश छ, आर्थिक उन्नतिमा पाँचौँ स्थानमा आइसकेको देश, अब तेस्रोमा जानको कगारमा छ, उसलाई के मतलब अरूको देशमा इन्टरफेयर गर्नुपर्ने? त्यहाँ त कुनै आवश्यकतै छैन नि। मस्तले बसिरहेछ, अनावश्यक तनाव किन लिनु पर्यो? किन सूक्ष्म रूपले नेपाललाई त्यो, अब जसले सूक्ष्म रूपले गर्छ त्यसले 20 करोड रुपियाँको अनुदान दिन्छ, जसले आफ्नो बजेटमा एकैचोटि 8 अरब तपाईँको थप दिन्छ।
62-63 को आज जनआन्दोलनपछि देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र बन्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनेपछि नेपालको राजनीतिक मुकाम चाहिँ नयाँ दिल्ली भयो भन्छन् नि त।
एउटा कुरा के छ भने 2003 सालमा पनि यहाँ परेका आपद विपदमा सधैँ शरण लिन,
नेपालका हरेक राजनीतिक परिवर्तनमा
परिवर्तनमा शरण लिन पुगेपछि उहाँहरूले आफ्नो दायित्व सम्झेर त्यसमा हुने सहयोग सहकार्य गरिदिने गरिरहेको छ। अहिलेसम्मको स्थिति त्यो छ। यसलाई हामीले यो बुझ्नु पर्यो कि हामीले त शरण लियौँ, हामीले माग्यौँ कि मलाई सहायता चाहियो, त उहाँहरूले अहिले पनि दिइरहनु भएको छ। त्यो सहायता गरिदिया हो, त्यो बिचको मध्यस्थता गरिदिया हो, चाहे त्यो 12 बुन्दे समझदारी होस्, चाहे 2003 सालको त्रिभुवनको पालाको होस्, जे पनि घटनाक्रम भएको छ त्यसमा भारतले एउटा मध्यस्थकर्ता गरेर नेपाल कुनै पनि जस्तो म आफ्नो घरको छिमेकीलाई चाहन्छु कि सबल होस्, राम्रो होस्, किनभने हाम्रो दुईजनामा कहिले मनमुटाव हुँदैन। त्यही सोच अहिलेको जुन सुपर हिट भन्नुभयो उहाँले, भारतीय प्रधानमन्त्रीले जुन भन्नुभयो, त म उहाँ जति त बुझ्ने छैन, तर मेरो बुझाइमा के रहेछ भने उहाँको एउटा बुझाइ के रहेको छ भने मेरो छिमेकी सबल बलवान आर्थिक उन्नति भयो भने हामीलाई कहिले पनि केही सोच्नु पर्दैन र सँगसँगै सहयात्रा गर्नलाई धेरै कुरा हामीलाई सहायता हुन्छ भनेर उहाँको दृष्टिकोणमा सुपरहिट भन्नेको कुरा जुन छ त्यो आफ्नो समकक्षी हाम्रो प्रधानमन्त्रीलाई जुन भन्नुभयो त्यो मेरो विचारमा के छ भने त्यो उन्नति, आर्थिक उन्नति, सामाजिक उन्नति, राजनीतिक उन्नति सबल भइसकेपछि त्यो के हुन्छ भने कहिले पनि हामीलाई आफ्नो देशको लागि अप्ठ्यारो नहोस् भनेर उन्नत बनाउनको लागि त्यो भन्नुभएको जस्तो मलाई लागिरहेको छ।
नेपाल भारत बीच जति खुल्ला सीमा छ यो पनि एउटा समस्या हो भनिन्छ। यो समस्या हो कि
यो भन्नु त सरासर गलत हो। म बोर्डर साइडको मान्छे छु, यसलाई समस्या तपाईँ कसरी भन्नुहुन्छ? यो त सुविधा हो, यो सुविधा हो, सुविधा।
खुल्ला सीमा व्यवस्थित गर्नुपर्छ भन्ने नारा त धेरै लागेको छ नि।
यो अब तपाईँले भन्नुहोस्, हामी बाहिर बसेर घुमिरहेका हुन्छौँ, हामी कुनै अपराध गरेर जेलमा गयो भने चार दिवारको भित्र बस्छौँ। हामी चार दिवारको भित्र बसेर तपाईँले बाहिरको गाडीको आवाज सुन्न सक्नुहुन्छ, बाहिरको माइकले भनेको कुरा सुन्न सक्नुहुन्छ, तर हेर्न सक्नुहुन्न। तपाईँले चार दिवारी भित्र राखिदियो भने, जस्तो अहिले हामी कोठामा छौँ, चार दिवारी बाहिर के भइरहेछ थाहा छैन नि, तर खुला भनेको त्यो त हाम्रो तराई भूभागलाई आजसम्म, किनकि तपाईँले केही भयो भने त्यहाँ त सबै ठाउँमा सेना छैन नि, तराईका बासिन्दा नै तपाईँको सीमाको रक्षक हो नि त। आज खुला सिमानाले कमसेकम तपाईँको यो कुरा त छ कि हाम्रै देशका जनता त लाभान्वित भइरहेछ नि। तपाईँ तारबार लगाइदिनु, भोलि पासपोर्ट लगाइदिनु, भोलि भिसा लगाइदिनु, यो के हो? यो त केही मैले भने नि अघि जुन प्लान्ड वेमा लागेका छन्, जसलाई यो कुरा लागिरहेछ कि यस्तो गर्दा मेरो राजनीति उत्थान हुन्छ, तिनीहरूको यो एजेन्डा हो यो। तर रियलमा जनता तपाईँ गएर हेर्नुहोस्, जनतालाई सोध्नुहोस्, तपाईँ ग्रास रुटमा गएर तपाईँ जनतासँग डाइरेक्ट प्रत्यक्ष कुरा गर्नुहोस्, त्यो एकजनाले पनि भन्दैन। 51% जनता तपाईँको तराई भूभागमा छ, बोर्डर साइडमा छ। सबै बोर्डर साइडको मान्छेलाई तपाईँ गएर सोध्नुहोस् त, केही किन्नु पर्यो भने दौडेर गयो किनेर ल्यायो, त्यहाँ तारबार लगाएर के त्यो चार दिवारी जेल बनाइदिने हो?
भनेको खुल्ला सीमा अवसर हो, समस्या होइन।
खुला सीमा त्यो अवसर हो, हामीलाई त्यो अवसर हो। अब काठमाडौँमा बस्ने, केही एसीमा बस्ने, गाडीमा चिल्लो गाडीमा घुम्नेलाई त त्यो थाहै छैन त्यहाँको वस्तुस्थिति के छ। उहाँको पार्टीका पनि मान्छेहरू त्यहाँ हुन्छ, उनीहरूलाई सोद्धा पनि भन्छ भने यो कुरामा उहाँहरूको पार्टीमा पनि विद्रोह हुन्छ, जसले यो कुरा ल्याउनुहुन्छ उहाँको पार्टीमा पनि विद्रोह हुन्छ, किनकि खुला सिमाना अवसर हो। यो त तारबार लगाउनु काम त भारतले गरिदिनु पर्थ्यो, तर उहाँले त उदारता हेराएर त्यो खुला सिमानालाई छोडेर राख्नु भएको छ, किनकि त्यहाँ मर्म बुझेर कि त्यो साइडको हामीलाई जे पर्दा पनि हामी जाने आउने भएको हुनाले त्यो त एकदम अवसर हो, हामीलाई त अवसर हो त्यो, किनकि म आफै बोर्डर साइडको मान्छे हो।
अब अलिकति चुच्चे नक्सा कुरा गरौँ मुकेश सर। संसदले 2/3 पारित गरेको नक्सा जारी भएको अनि फेरि कार्यान्वयनमा नगएको, भूमि नेपालको अधीनमा नआएको, यो प्रसङ्गले चाहिँ नेपाल भारत सम्बन्धलाई कति मद्दत पुर्याउँछ, कति बाधा पार्छ?
एउटा कुरा के छ भने यो जुन चुच्चे नक्सा ल्याइएको छ नि, त्यो सम्बन्ध बिगार्नका लागि त्यसलाई एस्टाब्लिस गरिएको थियो हैन। जो हाम्रो नक्सा छ, हाम्रो भूभाग छ, त्यो हाम्रो हो, त्यसमा चुच्चे कहाँबाट आयो? चुच्चे त हुनै नपर्ने नि। हाम्रो जुन भूभाग छ हाम्रो छ, हामीले आफ्नो भूभागमा छौँ, उहाँहरू आफ्नो भूभागमा छ। यो जुन चुच्चे शब्द जुन छ नि, त्यहीँनिर अप्ठ्यारो छ। चुच्चे के चुच्चे? पारित भइसकेको कुरा हो, दुई तिहाईले पारित गरे हो, संसदले पारित गरे हो, त्यसले त सम्बन्धमा केही छैन।
भारत सरकारले पनि भनिरहेछ तपाईँहरूको जग्गा तपाईँहरूमा उपयोग गर्नु, हाम्रो जग्गामा हामी छौँ। यो टेबलमा कागजी खेलमा विवाद हो यो।
किन यस्तो विवाद?
अब यो भने नि आफ्नो राजनीति उत्थानको लागि जुन छ नि त्यो कुरालाई ल्याउनलाई, त्यो कुरालाई प्लेटफर्ममा राख्नलाई, त्यो कुरा तपाईँ भन्नुहुन्छ एउटा चुच्चे नक्सा हाम्रो जग्गाको। अब भारतको कुरा आउँदा त सबैले यो कुरा भन्छ कि हाम्रो जग्गा उत्तरी छिमेकी राष्ट्रले चिनमा हाम्रो छैन, 33,000 वर्ग किलोमिटर 37,000 वर्ग किलोमिटर सधैँ आइरहेको हुँदैन तपाईँहरूको मिडियामा। खै आजसम्म कुन नेताले कहाँ बोलेको छ? त्यो पनि ल्याउनु परेन हामीले। हाम्रो आफ्नो भूमि, सबै हाम्रो भूमि नेपाल, हामी सार्वभौम सत्ता हाम्रो छ, जनतामा निहित छ, हामीले आफ्नो भूमि ल्याउनु पर्छ। खै त आजसम्म त्यो कुरा चल्दैन। कहिलेकाहीँ चासो पुस्छ मिडियाहरूमा अनलाइनहरूमा आउँछ कि फलानु ठाउँमा यति छ यति छ, फलानु भित्र आएर झन्डा हाल्यो, पिलर हटाइयो भनेर चाइनातिरबाट भइरहेको कुरालाई कहिले पनि तपाईँहरू नेसनल मिडियाले त्यसलाई उजागर गर्नुहुन्न। कुनै दिन एक दिन चल्छ, त्यसपछि बन्द हो। त्यही भारतको कुरा आयो भने कन्टिन्यू त्यो 10 दिन चल्छ। त्यो एउटा मेन्टालिटी बनिसकेको छ, त्यो एउटा सोच बनिसकेको छ, यो गऱ्यो भने पिआर बढ्छ कि त्यस्तो कुराहरू छ। तर त्यस्तो केही कुरा होइन। हामीले आफ्नो जुन सेरोफेरीमा हाम्रो देशको जुन नक्सा छ त्यो हाम्रो छ र हाम्रा जुन छुटेका भूभागहरू छ त्यसलाई पनि म भन्छु कि हामीले त्यो ल्याउनु पर्छ। अब हामी छिमेकीसँग छ नि उत्तर साइडमा सगरमाथामा जस्तो हामीले यत्रो अनुदानहरू पाइरहेछौँ, छिमेकी नै भएको भए हामी त दुई ठुला देशको बिचमा छौँ नि, दुई ठुला देश छौँ चीन।
भारत र चीन।
तर त्यसलाई पनि दुई अर्थमा लगाउन सक्छ, मित्र राष्ट्र र छिमेकी। मित्र भनेको के छ भने मित्रता, छिमेकी भनेको छिमेकी नै हो। दुईटै देश मित्र राष्ट्र हुन सक्दैन। निश्चित रूपमा नेपालको लागि चाइना मित्र राष्ट्र हुँदैन, नेपालको मित्र राष्ट्र भारत नै हो। यसमा कहीँ कुनै शङ्का छैन। जेमा पर्दा जे गर्दा जुनसुकै परिस्थितिमा पनि भारतले गर्न आफ्नो दायित्व पनि गरिरहेछ, नेपालले पनि आफ्नो दायित्व गरिरहेको छ।
अब नेपाल भारत सम्बन्धलाई नयाँ उचाइमा लान उत्पन्न विवादहरू समाधान गर्न इपिजी गठन भयो, प्रतिवेदन तयार भयो, तर दुईटै देशका सरकारले यो इपिजी प्रतिवेदन बुझेका छैनन् क्या सर?
होइन, इपिजीका प्रतिवेदन दुईटै देशले नबुझ्नु भन्नुको औचित्य अहिले छैन, किनकि इपिजीको जुन प्रतिवेदन छ, जुन पुरानो हाम्रो सम्झौताहरू छ, जुन कमिटी बनाइयो त्यो कमिटी नै आफूमा पूर्ण थिएन। जुन बेला कमिटीको गठन गरेको छ त्यो कमिटीको तपाईँ निकालेर हेर्नुहोस्, कमिटी त कस्तो हुनु पर्यो भने त्यो सम्झौताको लागि जुन क्षेत्रमा भएको छ त्यहाँको प्रतिनिधित्व हुनु पर्यो, सबै भौगोलिक हिसाबले सबैको प्रतिनिधित्व बनाएर त्यो कमिटी बनाउनु पर्छ। हामी दुईजना टेबलमा बसेर आज हामीले जे खेसरा तयार गर्यौँ त्यसैलाई हामीले प्रतिवेदन भन्न पाइँदैन।
भनेको इपिजी
हाम्रै देशमा त लाल आयोगको प्रतिवेदन त हाम्रै नेपाल सरकारले नै त बुझ्दिएन, आफ्नै सरकारले बनाएको प्रतिवेदन लाल आयोग खै अहिलेसम्म सार्वजनिक भएछ? छैन। तर इपिजीको जुन कुरा छ त्यो बेलामा जुन गठन गरिएको थियो त्यो गठन नै पुरा छैन, पूर्ण छैन।
भनेको त्यो लेभलको प्रतिवेदन बनाउने कमिटी फेरि बनाउनु पर्छ।
हो, सबै क्षेत्रबाट जहाँ जहाँबाट त्यो सम्झौता छ त्यसको विज्ञता विद्वता भएका विज्ञ सबैको राखेर हाम्रा पार्टी तपाईँका पार्टी नहेरिकन, हामी कहाँ त एक से एक विज्ञ छ नि, तिनीहरूको स्वच्छ स्वतन्त्र टिम बनाइदिनुपर्छ, त्यसले तयार गर्नुपर्छ। निश्चित रूपमा भारतले पनि बुझ्छ, नेपालले पनि बुझ्छ, तर त्यो किसिमको काम हुनु पर्यो, त्यो किसिमको प्लेटफर्म बनाइदिनु पर्यो, त्यो प्लेटफर्ममा रहेर यथार्थमा रहेर त्यसलाई गर्नुपर्छ।
त्यो अब हाम्रो सरकारले अथवा भारत सरकारले त्यो फेरि अर्को कमिटी बनाएर अर्को अध्ययन प्रतिवेदन तयार गर्ने सम्भावना देख्नुहुन्छ यहाँले?
अहिले त फिलहाल त्यस्तो देखिएको छैन,
तर गर्नुपर्छ,
गर्नुपर्छ,
ढिलो चाँडो त्यो बाटोमा जानैपर्छ।
जानै पर्छ।
नेपाल भारतमा त अब नागरिक नागरिकमा रोटीबेटीको सम्बन्ध भनिन्छ होइन सर?
यही कुराले गर्दा यसैको प्रतिफल जुन अघि मैले भने नि, निश्चित रूपमा बेटी रोटीको सम्बन्ध छ। हाम्रो त जस्तो मेरै फुफाजुहरू सबैजना इन्डियामा छन्, यो जुन शब्द छ त्यही कुरा केहीलाई पचेन, यो कुरालाई डाइजेस्ट गर्न सक्नु भएन।
के यो बेटीरोटी भनेर भन्छ यिनीहरूले भनेर जुन कुरा छ नि, त्यसलाई नै डाइजेस्ट गरिदिएको भए निश्चित रूपमा यो कहीँनिर यो कुनै विवाद, कुनै नकारात्मक ऊर्जा नै आउने थियो।
हो, अब मेरो जिज्ञासा जनस्तरमा चाहिँ यो रोटीबेटी सम्बन्धलाई अब युग बदलियो नि त, यो बदलिएको युगमा कसरी मजबुत बनाउने?
बदलियो। हामीले टेक्निकल जस्तो शिक्षा, आर्थिक रूपमा समृद्ध शिक्षामा अहिले भइरहेछ। अहिले पनि जुन मैले अघि स्कलरसिपहरूको कुरा गरेँ, हाम्रै देशमा पनि भइरहेछ। निश्चित रूपमा एजुकेसन एउटा यस्तो चिज छ, एउटा यस्तो सम्पत्ति छ, त्यसलाई कसैले पनि लुट्न सक्दैन, छिन्न सक्दैन। मैले जुन शिक्षा लिन्छु ममै निहित हुन्छ र मैले त्यसलाई सदुपयोग गर्नुपर्छ र मैले त्यसको दुरुपयोग गर्नु हुँदैन। निश्चित रूपमा अबको आउने जेनेरेसन जुन छ, जुन हामी त अब एउटा युथ छौँ, हामीभन्दा पनि अब युथ आइसक्यो, हामी त युथका युथ भइसक्यौँ। आउने जेनेरेसनहरूले पनि जुन अहिले नयाँ टेक्नोलोजी जुन हाम्रो भारत सरकारले अहिले दिइरहेका जुन हामीलाई स्कलरसिपहरू छ, जुन विद्यार्थीहरू IT engineer, civil engineer, mechanical engineer, aeronautic इन्जिनियरहरू जुन उत्पादन भएर आइरहेको छ, त्यो उत्पादित शक्तिबाट हामी आफ्नो देशमा त्यसलाई उसबाट फाइदा लिने हो, उसबाट हामीले आफ्नो देशलाई समर्पित गराउने हो, हाम्रो देशलाई त्यसबाट बेनिफिट हुनु पर्यो। यो होइन कि त्यहाँबाट यहाँ आयो, यहाँबाट अमेरिका गयो, त्यहाँबाट यहाँ आयो, यहाँबाट अस्ट्रेलिया गयो, त्यो हुन दिनु भएन। हाम्रो देशमा उनीहरूको लागि सुवर्ण अवसर गरिदिनुपर्छ। र हाम्रो जुन एक दुई देश बिचको जुन बेटीरोटीको सम्बन्ध थियो, त्यो अहिले मित्रतामा परिवर्तन भइरहेछ। हामीहरूको युगमा एउटा फ्रेन्डसिपमा गइरहेछ। संवादले हो, विचारले हो, एक आपसमा कुराकानीले हो। मैले अघि जुन भने नि, एउटा पर्यटक नै भित्रायो भने पनि हामीलाई आर्थिक स्थितिमा असर पर्ने अवस्था छ हाम्रो देशको लागि। त्यस्ता कुराहरूमा हामीले पोजिटिभ सोच राखेर पोजिटिभ ऊर्जामा हामीले विचार गर्नुपर्छ। यो होइन कि उसले दियो त यो नराम्रो, त्यो भयो, हामीले आफ्नो सामान बेच्यौँ त्यो पनि नराम्रो, त्यो कुराले हुँदैन, देश विकास हुँदैन।
मुकेश सर, एउटा भनाइ छ नि नेपालीमा, अगुल्टोले हानेको कुकुर बिजुली देख्दा तर्सिन्छ, होइन? मानिसहरू 45 सालको नाकाबन्दी, 72 सालको अघोषित नाकाबन्दीका घटनाहरू सम्झेर पनि भारत भनेपछि झसङ्ग हुन्छन् क्या नेपालीहरू,
त्यो बेलामा 72 सालको भूकम्प सम्झिँदैन,
सम्झिन्छन्।
त्यो बेलामा अहिलेसम्मको आइरहेको अनुदान सम्झिँदैनन्, हाम्रा उपचारका क्रममा यहाँबाट हुने सुविधाहरूलाई सम्झिँदैनन्, सम्झिन्छन्। सम्झेर त्यो कुरा बोलिँदैन, जुन सम्झिन्छ त्यो कुरालाई बोलिदिनुहुन्न, जुन नसम्झिने कुरा हो त्यसलाई बोलिन्छ।
जुन कुरा
72 सालको त्यो अघोषित नाकाबन्दी नै होइन, त्यसलाई नाकाबन्दी भन्न मिल्दैन
45मा त हो नि,
हो। त्यो के कारणले हो? सत्ता परिवर्तन भयो नि आखिर 45 सालमा, 46 सालमा प्रजातन्त्र त आयो नि, पुनर्स्थापित भयो।
पुनर्स्थापित भएपछि
आम जनता, बहुमत जनता, देशका जनता के चाहिरहेको छ त्यसमा सघाइदिएको हो। मैले अघि भने नि, सघाइदिया हो। बहुत जनताको पर्सेन्टेजको हिसाबले अधिक भन्दा अधिक जनताले चाहेको कुरालाई मेरो एउटा पहलले हुन्छ भने त्यो पहल गरिदिया हो। त्यसबाट त प्रजातन्त्र आयो नि। आज जुन हामी यो यत्रो भनिरहेछौँ त्यो त निश्चित रूपमा राजतन्त्र भएको भए त हामी चुइक्क बोल्न पाउँदैन थियो नि त।
नागरिकहरू भारतीय साथ सहयोग सम्झिने तर बोल्न नसक्ने स्थितिमा किन छन् र कहिलेसम्म रहलान् त?
अब रहँदैन, अब रहँदैन।
यसको
किनकि तपाईँको अहिलेको अवस्थामा हामीले 45 लाख विदेश गयो भन्ने डाटा राखेका छौँ, दुबई, कतार, मलेसिया। तर हाम्रा देशका 2 लाखभन्दा बढी भारतमा कामदार छन्। हाम्रा देशका 2 लाखभन्दा बढी मानिस भारतमा काम गरेर आफ्नो घर रोजीरोटी चलाइरहनु भएको छ। त्यो डाटा कसैले दिँदैन। एउटा सिङ्गल देशमा आजदेखि होइन, यो सदियौँदेखि त्यहाँबाट आर्जन गरेर आफ्नो परिवारलाई पालन पोषण, बच्चालाई शिक्षा दिइरहेको छ। त्यो कुरा पनि आउनु पर्यो नि। साउदी अरबको कुरो हुन्छ त्यो, तर हाम्रो छिमेकी छ, गयो त्यहाँ काम गर्यो, जुन लेभलको छ, जुन स्किलमा छ, त्यो स्किलको त्यहाँ काम पाइरहेको छ। म मास्टर्स डिग्री गरेको छु त मास्टर्स डिग्रीको मैले त्यहाँ काम गर्न चाहेँ भने नेपाली नागरिकताले हामीले काम पाउँछौँ। यो होइन कि त्यहाँको आधार कार्ड लिनुपर्ने छैन, नेपाली नागरिकताले पनि त्यहाँ काम गर्न पाइरहेको छ। यो हो सम्बन्ध, यो हो बेटीरोटीको सम्बन्ध, यो हो सामाजिक सम्बन्ध, यो हो भाइचाराको सम्बन्ध।
यहाँले भन्नुभयो 7 सालदेखि आजसम्मका परिवर्तनमा प्रत्यक्ष अप्रत्यक्ष भारतको साथ सहयोग छ।
खास गरी 62-63 को परिवर्तनपछि नेपाल भारत सम्बन्ध सही बाटोमा गयो, बीचमा कतै अल्मलियो, के भयो तपाईँको नजरमा?
एउटा कुरा के रहेछ भने नि, धेरै मानिसको एउटा नेचर हुँदो रहेछ, जसले उपकार गर्छ त्यसैमाथि सबभन्दा पहिला खुडा लिएर दौडिन्छ। 62-63 को आन्दोलन, 12 बुन्दे सम्झौता देशको लागि धेरै माने हितकर सम्झौता हो। एउटा विध्वंसमा गइरहेको, जन युद्धमा गइरहेको, जनयुद्ध भइरहेको देशलाई शान्तिपूर्ण अवतरण र राजनीतिक अवतरण गराउनलाई जसले भूमिका निर्वाह गर्यो त्यो निश्चित रूपमा धन्यवाद र त्यसलाई हामीले युग युगसम्म सम्झिनु पर्ने कुरा हो। नत्र हामी नै यहाँ बसिरहेको छौँ, त्यहाँ छेउमा बम बम ब्लास्ट हुन्थ्यो, बस चलिरहेछ आगो बलिन्थ्यो, हाम्रै आफैले भाइले भाइलाई मारिरहेको थियौँ। त्यो काटमार त कमसेकम कसैले अवतरण गरायो, त्यो त राम्रो काम गरेकोलाई त हामीले भन्नुपर्छ कि हो भारतले यो धेरै ठुलो हाम्रो देशलाई भौतिक संरचनादेखि लिएर जति पनि कुराहरू छ त्यसमा ध्वस्त हुनबाट जति भयो भयो त्यसलाई रोक्नलाई धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेलिदिएको।
भनेको 63 को परिवर्तन यता दुई देशबीचको सम्बन्ध सही ट्र्याकमा छ?
बिचमा फेरि भयो छैन, सही ट्रेकमा आयो, फेरि बाङ्गियो, फेरि अहिले सही ट्रेकमा गइरहेको, बिचमा बाङ्गियो नि।
कुन बेला बाङ्गियो?
अब
कुन कुन प्रधानमन्त्रीको पालामा?
प्रधानमन्त्रीको पालामा भन्नाले देशका प्रधानमन्त्री त प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, अब त्यसलाई अब डाइरेक्टली त के भन्नु, तर बिचमा केही समयको लागि त बाङ्गेकै हो।
अहिले सही ट्र्याकमा छ?
अहिले त चलिरहेछ। हाम्रो प्रधानमन्त्रीजी पनि खुलेर लाग्नु भएको छ कि जनताको उत्थान हुनु पर्यो, देशको उत्थान हुनु पर्यो, हाम्रो जुन धराशायी व्यापारिक भइरहेछ त्यो नहोस् भन्नको लागि साथ सहयोग चाहियो। म अघि भने नि, मित्र र छिमेकीमा फरक छ। मित्र राष्ट्रले गरिरहेको काम मैले अहिले तपाईँले 3-4 वटा भने नि, पनौतीको तपाईँको पुलिस एकाडेमिक हेर्नुहोस्, अरुण थ्री हेर्नुहोस्, तपाईँको यहीँ हाम्रो चाइनाको हेर्नुहोस्, बुटबल हेर्नुहोस्, सिरा हेर्नुहोस्, यही दुइटालाई अनुपातमा हेर्नुहोस् न। मित्रले भावना बुझ्छ, तपाईँको पीडा बुझ्छ, छिमेकीले तपाईँको पीडा बुझ्दैन, तपाईँको घरमा के डाङडुङ भयो त्यो सुन्छ।
लोकतान्त्रिक समाजवादी पार्टीको महासचिव मुकेश झाले व्यक्तिगत रूपमा, पार्टीगत रूपमा, राजनीतिक रूपमा अब यो नेपाल भारत सम्बन्धलाई सुपरिट बनाउन के गर्नुहुन्छ संक्षेपमा?
सबभन्दा पहिला मैले एउटा कुरा के भने भने हाम्रा प्रधानमन्त्रीजीले एउटा फ्रेमवर्क तयार गरेर त्यसलाई हामीले भारतसँग आग्रह गर्नुपर्छ, भारतीय प्रधानमन्त्रीजीसँग हामीले आग्रह गर्नुपर्छ कि हामी कहाँ पर्यटक पठाइदिनु पर्यो। पोखरा छ, धेरै ठाउँ हामी कहाँ छ नि, धार्मिक हिसाबले पनि कल्चरल हिसाबले पनि हामी कहाँ त छ, त्यो कुराहरू हुनु पर्यो। र हाम्रो जुन हामीले के गरिदिनु पर्यो भने नेपालले कि जुन नेगेटिभ ऊर्जा आइरहेछ त्यो ऊर्जा हामीले दिनु भएन। हाम्रोमा जुन नकारात्मक सोच आइरहेछ त्यो हामीले त्यो कुरालाई रोक्नु पर्यो।
नकारात्मक सोच रोक्ने कसरी?
त्यो जुन अहिले भइरहेको, अहिले जुन सहयोग साथ पाइरहेको कुरालाई यथार्थ रूपमा म त के भन्छु भने नेपाल सरकारले एउटा बुक, एउटा च्याप्टर नेपाल सरकारको प्राइमरी लेभलदेखि राख्नुपर्छ। त्यो प्राइमरी लेभलमा बुकमा लेख्नुपर्छ कि भारतद्वारा भएका सहयोग यो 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 सेक्टरमा पाइन्छ, यो यो कुरामा सहयोग भएको छ, यो इन्फ्रास्ट्रक्चरमा, यो सडकमा, यो एजुकेसनमा, यो एम्बुलेन्समा, यो हस्पिटलमा, यो तपाईँको स्कुलको गाडीमा, यो भएका कुराहरू, यो 10,000 मेगावाट खरिद दिएर आर्थिक उन्नतिको लागि 5 करोडदेखि 20 करोडसम्मको अनुदानको कुरो भारतीय बजेटमा नेपालको प्राथमिकताको साथ राखेर बजेटमै नै नेपाल शब्द राखेर आर्थिक वृद्धि गरेर जुन बजेटमा राखियो, यो कुराहरूको एउटा च्याप्टर बनाउनु पर्छ। निश्चित रूपमा जसले गरिरहेछ त्यसको हामीले त गुणगान गर्नु परेन, तर भइरहेको कुरालाई त चर्चा गरिदिनु पर्यो नि। दुईटा कुरा हुन्छ, गुणगान गर्नु र चर्चा गरिदिनु। भारतले त चाहेको के छ भने चर्चा गरिदेऊ, म तिम्रो दुश्मन होइन, म तिम्रो साथ हो, म तिमीलाई साथमा साथ कन्दामा कन्दा मिलाएर एउटा मजबुत, एउटा आर्थिक उन्नति भएको एउटा सबल देश बनाउन चाहन्छु, बन्ने हेर्न चाहन्छु। यति तपाईँले एउटा च्याप्टरमा आजको डेटमा देशभरिमा लागू गर्नुहोस् त, 5 क्लासको विद्यार्थीले आउने 5 वर्षपछि पढेर त आउँछ नि, हाम्रो देशमा यो यो कुरा भारत सरकारले गरेको छ, निश्चित रूपमा नेगेटिभ ऊर्जा समाप्त हुन्छ। हाम्रो सरकारले पनि तपाईँको गर्नुपर्छ, प्रदेश वाइजले हुन्छ कि सेन्ट्रल सरकारले हुन्छ, त्यो कुरालाई जनमानसमा जान दिनुपर्छ।
तपाईँको पर्यटक यहाँ आउँछ, जसले आर्थिक तपाईँको वृद्धि गराउँछ, त्यसलाई तपाईँले हेपा प्रवृत्तिले भन्ने हेप्ने जुन दृष्टिकोण छ त्यो त चेन्ज गर्नु पर्यो नि। हामीले अतिथि देवो भव त बनाउनु पर्यो नि। जसले हामीलाई सहयोग गरिरहेछ त्यसलाई त हामीले यो हेराइदिनु पर्यो कि तपाईँको सहयोगले हामीले सदुपयोग गरिरहेछौँ, भ्रष्टाचार गरिरहेका छैनौँ। त्यो तपाईँले 20 करोड दिएकोलाई 20 करोडै युज गरिरहेछौँ। र त्यो कुरालाई एउटा सानो बुकमा केही गर्नु पर्दैन, एउटा बुकमा तपाईँले एउटा च्याप्टर राखिदिनुहोस् न, 10 नम्बरको एउटा च्याप्टर राखिदिनुहोस् न, त्यो आइक्यूको लागि पनि हुन्छ नि, त्यो एउटा नलेजको रूपमा पनि हुन्छ नि। हामी पनि किन देश विदेशको बुक पढ्छौँ? त्यो बच्चादेखि त्यो पढ्यो भने नेगेटिभ ऊर्जा त्यहाँबाट समाप्त गर्न सकिन्छ।
समग्रमा अब नेपाल भारत सम्बन्ध आगामी दिनमा उज्यालो बाटोतिर जान्छन् या कतै अल्मलिन्छन्, के देख्नुहुन्छ?
एकदम उज्यालो बाटोतिर जाइन्छ, यसमा कुनै दुविधा छैन। जनताले पनि बुझिसके, नेताले पनि बुझिसके, बीचका मध्यमार्गीहरूले पनि बुझिसके कि यो अटुट सम्बन्ध, यो अटुट मित्रता, यो होइन कि भारत नेपालको छिमेकी, भारत नेपालको मित्र राष्ट्र, मित्र देश। छिमेकी त को? त चाइना, जसले आजसम्म के गरेको छ? केही न केही। त्यो एयरपोर्ट दियो, अब ऋण थोप्न लागेको छ। त्यो त हामीले स्वीकार हुँदैन नि। हाम्रा जग्गाहरू छ त्यो फिर्ता गरिदिनु पर्यो चाइनाले पनि। तर अब हामीलाई के छ भने निश्चित रूपमा जनताले ग्रास रुटमा जानिसकेको छ, बुझिसकेको छ। तपाईँकै भनाइअनुसार खुला सीमाको कुरा चर्चा चल्न थालेको छ, गाउँ गाउँमा यो कुरा पुगेको छ, बोर्डरमा यो कुरा चर्चा हुँदै गर्दैछ। नेपाल सरकारले त तारबार लगाउने कुरा गर्दैछ। त्यो त्यहाँनिर एउटा आक्रोश छ, पर्खाइमा छ। आज के हुँदाखेरि त्यहीँको मान्छेले आफ्नो सीमाको रक्षा गर्छ, चाहे त्यो भारतसँग होस् चाहे जहाँसँग होस्। तर यहाँबाट गएर त कसैले गरिदिँदैन। तर उनीहरूलाई यो मर्म छ कि म आरिपारी यो खुला यो जेलमा बस्न चाहदिनँ, हामी खुला विचारका मान्छे छौँ, खुलामा बस्न चाहन्छौँ भन्ने सोचले गर्दा यो कुरा निश्चित रूपमा आगामी दिनमा पनि मलाई लाग्छ कि यस्तो हुँदैन होला। खुला सिमाना त्यसले भारतलाई घाटा छ, खुला सिमानाले भारतलाई घाटा छ, यहाँबाट आतंकवादहरू भारत प्रवेश गर्छ। तर त्यत्रो सहेर पनि हाम्रो मर्मलाई बुझेर उहाँहरूले त्यो तारबार लगाइदिनु भएको छैन। त्यो त हाम्रो लागि धेरै ठुलो एचिभमेन्ट हो।
हुन्छ मुकेश सर, यहाँको अमूल्य समय अनि यो विचारका लागि हामी हृदयदेखि आभारी छौँ।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको स्टुडियोमा न्युज नेपालमा बोलाउनु भयो र मेरो सानो आफ्नो ज्ञानले भ्याउने जति थियो त्यो मैले आफ्नो राखेँ। मेरो विचार जनतासम्म पुर्याउनलाई तपाईँको माध्यममा आएर आज दिन पाएमा म पनि धेरै हर्षित पनि छु, खुसी पनि छु। नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मुकेश झा, लोकतान्त्रिक समाजवादी पार्टीका महासचिव। नेपाल भारत सम्बन्धलाई बदलिएको परिवेशमा नयाँ उचाइमा कसरी पुर्याउने, भारतको समृद्धिबाट देशले कसरी लाभ लिने, नेपालको आर्थिक समृद्धि कसरी गर्ने, भारतीय प्रधानमन्त्री मोदीकै शब्दमा नेपाल भारत सम्बन्धलाई सुपरहिट बनाउने नयाँ बाटो र रोडम्याप के हुन सक्छ, यही विषयमा मुकेश झा सरले आफ्ना अमूल्य विचारहरू राख्नुभएको छ। उहाँका विचारहरू यहाँहरूलाई कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको। आजका लागि नेपाल भारत सम्बन्ध विशेष बहस श्रृङ्खला यति नै। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। अहिले हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।